नमस्कार, स्वागत छ यहाँलाई यस नयाँ भिडियोमा। आजको यो भिडियोबाट लोकसेवा आयोगको अनलाइन एप्लिकेसन फर्म भरिसकेपछि अनलाइन एप्लिकेसन फर्मको परीक्षा दस्तुर शुल्क कनेक्ट आइपिएस मार्फत अनलाइनबाट कसरी बुझाउने भन्ने बारे जानकारी गराउन गइरहेको छु। कनेक्ट आइपिएसबाट बुझाउनको लागि तपाईँको कनेक्ट आइपिएस एकाउन्टमा ब्यालेन्स हुनुपर्ने हुन्छ अथवा तपाईँको कनेक्ट आइपिएस एकाउन्टमा लिङ्क गर्नुभएको ब्याङ्क एकाउन्टमा चाहिँ ब्यालेन्स हुनुपर्ने हुन्छ। अब यति भइसकेपछि तपाईँको ब्यालेन्स भइसकेपछि तपाईँले आफ्नो लोकसेवा आयोगको एकाउन्ट साइन इन गर्नुहोस्। साइन इन गरिसकेपछि फर्म भर्नुहोस्। फर्म सबमिट भइसकेपछि तपाईँले अब पेमेन्ट अप्सनमा जानुहोला र यसभन्दा अगाडि मैले कसरी अनलाइन एप्लिकेसन आइडी बनाउने र कसरी फर्म भर्ने बारे पनि जानकारी गराइसकेको छु। हेर्नु भएको छैन भने उक्त भिडियो पनि हेर्न सक्नुहुन्छ। यदि तपाईँले आइरहेको छैन भने पेमेन्ट अप्सनमा क्लिक गरिसकेपछि भ्यू एप्लाइड एडभर्टाइजमेन्ट भनेको छ, यहाँ क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँले एप्लिकेसन दिनुभएको विज्ञापन कोडदेखि लिएर सबै कुराहरू तपाईँले देख्न सक्नुहुनेछ र यहाँनिर भुक्तानी तिर्नुहोस् भनेको छ, तिर्नुहोस्मा क्लिक गर्नुहोस्। तिर्नुहोस्मा क्लिक गरिसकेपछि लोड हुनेछ र स्क्रोल डाउन गर्नुहोस्। अब तपाईँले यहाँनिर चेक बक्स छ, चेक बक्समा क्लिक गर्नुहोस् र कहिलेसम्ममा परीक्षा दस्तुर बुझाइसक्नु पर्नेछ तपाईँले यहाँ देख्न सक्नुहुन्छ डेट, यो डेटभित्र तपाईँले बुझाइसक्नु पर्ने हुन्छ। र तपाईँले अनलाइन बाहेक तपाईँले एनआइसी को ब्याङ्कबाट पनि बुझाउन सक्नुहुन्छ, राष्ट्रिय वाणिज्य ब्याङ्कबाट पनि बुझाउन सक्नुहुन्छ, ग्लोबल आर्मी ब्याङ्कबाट पनि तपाईँले काउन्टर डिपोजिट गर्न सक्नुहुन्छ भोचर भरेर र सिधै अनलाइनबाट पनि बुझाउन सकिन्छ। अनलाइनबाट बुझाउनको लागि यहाँ टिक लगाउनुहोस्। त्यसपछि अनलाइन पेमेन्ट भनेको छ, ई पेमेन्टमा क्लिक गरिदिनुहोस्। अब एउटा पपअप खुलेको देख्न सक्नुहुन्छ र भोचर विवरणहरू देख्न सक्नुहुन्छ। त्यसपछि अब रकम भुक्तानी गर्ने विकल्पहरू भनेको छ, यहाँनिर एउटा गोलो सर्कल छ, यहाँ क्लिक गरेर टिक लगाइदिनुहोस्। कनेक्ट आइपिएसलाई सेलेक्ट गर्नुहोस्। त्यसपछि रकम भुक्तानी गर्नुहोस् बटनमा क्लिक गरिदिनुहोस्। रकम भुक्तानी गर्नुहोस् बटनमा क्लिक गर्न साथ अब कनेक्ट आइपिएस को वेबसाइट खुल्छ र तपाईँ यहाँ आफ्नो कनेक्ट आइपिएस को युजर नेम राख्नुहोला। त्यसपछि यहाँ क्याप्चा दिएको छ, क्याप्चा टाइप गरेर साइन इन गर्नुहोस्। साइन इन गरिसकेपछि पासवर्ड माग्नेछ, पासवर्ड मागिसकेपछि तपाईँले साइन इन गर्न सक्नुहुन्छ। कनेक्ट आइपिएस को एकाउन्ट साइन इन गरिसकेपछि तपाईँले यसरी पेमेन्ट डिटेल देख्न सक्नुहुन्छ र के कति फी लाग्छ सबै देख्न सक्नुहुन्छ। फी चाहिँ तपाईँको 5 रुपियाँ लाग्छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ चार्ज अमाउन्ट भनेर। त्यसपछि यहाँनिर एकाउन्ट डिटेल भनेको छ, डेबिट एकाउन्ट भनेको छ, यहाँ क्लिक गर्नुहोला सेलेक्ट एकाउन्टमा। त्यसपछि अब तपाईँले धेरै ब्याङ्कहरू लिङ्क गर्नुभएको छ भने यहाँ धेरै अप्सन देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अहिले एउटा मात्रै ब्याङ्क एकाउन्ट लिङ्क गरेको हुनाले यहाँ तपाईँले एउटा देख्न सक्नुहुन्छ र यसरी सेलेक्ट गर्ने। त्यसपछि यो सबमिट बटनमा क्लिक गरिदिने। सबमिट बटनमा क्लिक गर्न साथ आफूले जुन एकाउन्ट बनाउँदाखेरि राखेको मोबाइल नम्बरमा ओटिपी कोड आउँछ र यो इमेलमा पनि आउँछ। यदि आफ्नो मोबाइल नम्बर साथमा छैन भने इमेल एड्रेस खोल्नु होला, इमेल आइराखेको हुन्छ, ओटिपी कोड दिएको हुन्छ, त्यसमा म खोल्छु। यो इमेल एड्रेसलाई म अब यसलाई रिफ्रेस गर्छु। यहाँनिर देख्न सक्नुहुन्छ कनेक्ट आइपिएसबाट ओटिपी कोड आइसकेको छ। म यो इमेललाई खोल्छु। यहाँनिर देख्न सक्नुहुन्छ ओटिपी कोड आइसकेको छ इमेलमा, यो मोबाइल नम्बरमा पनि आउँछ। यसलाई म सेलेक्ट गर्छु र यसलाई कपी गर्छु। अब यहाँ ओटिपी अथवा वान टाइम पासवर्ड भनेको छ, यहाँ क्लिक गरेर पेस्ट गरिदिनुहोस् तपाईँले कपी गर्नुभएको ओटिपी कोडलाई। त्यसपछि सबमिट बटनमा क्लिक गरिदिनुहोस्। यति गर्न साथ यहाँ तपाईँले सक्सेस देख्न सक्नुहुन्छ, यो request has been send successfully भनेको छ। यसरी तपाईँले सजिलैसँग घरमै बसेर पनि तपाईँले अनलाइन फर्म भरेर अनलाइन एप्लिकेसन फर्मको परीक्षा दस्तुर शुल्क पनि तपाईँले अनलाइनबाटै बुझाउनुहुन्छ कनेक्ट आइपिएस को माध्यमबाट। सक्सेस भयो भएन भनेर तपाईँले आफ्नो कनेक्ट आइपिएस एकाउन्टबाट पनि चेक गर्न सक्नुहुन्छ। यहाँ लास्ट 5 ट्रान्जेक्सन भनेको छ, यहाँ तपाईँले सबैभन्दा पछि गर्नुभएको चाहिँ यसरी सिरानमा नै देखाउँछ। यहाँ तपाईँले यहाँ 800 काटेको देख्न सक्नुहुन्छ र म अब डिटेलमा क्लिक गरेर तपाईँलाई देखाउँछु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ डेबिट स्ट्याटस र क्रेडिट स्ट्याटसमा सक्सेस भएको छ र यसलाई तपाईँले डाउनलोड गरेर सेभ गरेर पनि राख्न सक्नुहुन्छ। आजको यो भिडियो यति नै। यसरी तपाईँले सजिलैसँग घरमै बसेर पनि परीक्षा दस्तुर बुझाउन सक्नुहुन्छ। आफ्नो साथीभाइ, आफ्नो आफन्तहरूको पनि तपाईँले बुझाउन सक्नुहुन्छ आफ्नो एकाउन्टबाट। र आजको यो भिडियोबाट छुट्टिनुभन्दा अगाडि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भनेर रिक्वेस्ट गर्छु र यो भिडियोलाई पनि लाइक गरिदिनुहोस् र सेयर पनि गरिदिनुहोस् भन्दै आगामी दिनमा यस्तै खालका नयाँ भिडियो लिएर आउने बाचाको साथ यो भिडियोबाट अहिलेलाई म छुट्टिन्छु। नमस्कार।